सबैजनालाई म फाउन्डेसनको सभा हलमा हार्दिक स्वागत गर्दै केही कुराहरू, खास गरेर यो आज मैले चाहिँ यहाँहरूलाई भेट्न चाहेको विषय देशको समसामयिक वस्तु परिस्थितिको बारेमा केही हामी छलफल गरौँ, अन्तर्क्रिया गरौँ र अब कसरी जाने त्यसको बारेमा पनि धारणाहरू सुनौँ र त्यस अनुसार हामी आफ्नो बाटो तय गरौँ भन्ने उद्देश्यले मैले नितान्त व्यक्तिगत ढङ्गले यहाँहरूलाई बोलाएको हो, संस्थागत भन्दा पनि। मलाई आज सहयोग सबै हिजो म बहालवाला राष्ट्रपति हुँदाखेरि मलाई सचिवालयमा रहेर सहयोग गर्ने मेरा जुन सचिवालयका सदस्यहरूबाट मैले सहयोग लिएर यहाँहरूलाई यहाँ निम्ता गरेको हुँ। देशको परिस्थिति एकदम गम्भीर छ। खास गरेर यही भाद्र 23 र 24 गतेको घटनाले हामीलाई गम्भीर बनाएको छ, तरङ्गित बनाएको छ। घटनाहरू कसरी घटिरहेका छन् मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन। मैले सुरुमै पनि भाद्रको 26-27 गतेतिर हुनुपर्छ आफ्नो धारणा सार्वजनिक पनि गरिसकेको छु। यहाँहरू सबैले हेरिसक्नु भए जस्तो मलाई लाग्छ। त्यसपछि पनि फाटफुट मैले आफ्नो विचारहरू व्यक्त गरिराखेको छु। त्यो कुरा पनि यहाँहरूको जानकारीमै छ। र आज पनि मैले आज चाहिँ आफ्नो विचार सुनाउने भन्दा पनि यहाँहरूको विचार सुन्ने, हामीसँग राजनीतिक विश्लेषकहरू, परिपक्व राजनीतिक विश्लेषकहरू हुनुहुन्छ हामीसँग, त्यस्तै गरेर राजनीतिज्ञ व्यक्तित्वहरू पनि हुनुहुन्छ, पत्रकारहरू पनि पत्रकारिता गर्दै राजनीतिक विश्लेषकको रूपमा परिपक्व भइसक्नु भएको ठुलो नै जमात हामीसँग छ। त्यस्तै गरेर हामीसँग कानुनविद, संविधानविदहरू हुनुहुन्छ। अनि त्यस्तै गरेर पूर्व राजदूतहरू, जसलाई हामीले एउटा कूटनीतिज्ञको रूपमा पनि हामीले यहाँ निमन्त्रणा गरेका छौँ। त्यस्तै गरेर नेपाल सरकारको सेवामा लागेर राष्ट्रिय हित र सुरक्षामा काम गर्नुभएको, प्रत्यक्ष राज्यको सेवामा समर्पित हुनुभएका पूर्व पदाधिकारीहरूलाई पनि हामीले बोलाएका छौँ। उहाँहरूको कुरा सुनेर अब कसरी जाने र हामीले सरकारलाई र सरकार सञ्चालन गर्ने राजनीतिक दलहरूलाई, वर्तमान सरकार त अहिले अन्तरिम सरकार बनेको छ, यो त अन्तरिम सरकार हो र निर्वाचनको पनि घोषणा भइसकेको छ र निर्वाचनमा राजनीतिक दलहरू अथवा स्वतन्त्रहरूले पनि भाग लिन सक्छन्। भनेपछि अब हामीहरू कसरी अगाडि बढ्ने? नेपालको यति लामो इतिहासमा साह्रै दुःखदायी घटना भयो। खास गरेर 23 गते नवपुस्ताहरूले केही माग राखेर भ्रष्टाचारको नियन्त्रण, सुशासन र सामाजिक सञ्जाललाई निरन्तरता दिनुपर्छ, प्रतिबन्धात्मक व्यवस्था गर्नु हुँदैन भनेर माग राखेर आन्दोलन गरे। अब उनीहरूको माग राम्रो छ र आन्दोलन पनि शान्तिपूर्ण भन्ने नै हामीले सुनेको हो, जानकारी पाए अनुसार। तर त्यहाँभित्र पनि ठुलो घटना भयो र धेरै युवाहरूले एकै दिन ठुलो सङ्ख्यामा ज्यान गुमाउनु पर्यो। त्यसले देशै अलि गम्भीर पनि भयो, आक्रामक पनि भयो र भोलिपल्ट चाहिँ अलि विध्वंसकारी ठुलै घटनाहरू घटे। अब शान्तिपूर्ण आन्दोलन गर्नेहरूबाटै त्यो भए कि कसरी भयो? देशको सर्वोच्च संस्थाहरू, सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति कार्यालय, प्रधानमन्त्रीको निवास लगायत थुप्रै व्यावसायिक भवनहरू र निजी घरहरू, मानिसका वासस्थानहरू चाहिँ एकदमै एकैचोटि खरानी भएको छ। फेरि त्यो पनि कस्तो भने सरकारी भवन पनि वडा कार्यालयदेखि सिंहदरबारसम्म एकै दिन करिब करिब एउटा समयमा पूर्वदेखि पश्चिमसम्म भएको छ। यो जेनजीले कसरी गर्न सक्ला? यसरी के आफ्नो माग पुरा होला? यो एउटा रहस्यमय घटना जस्तो भएको छ। त्यसैले हामी नेपाली समाज, नेपाली नागरिकले यसबारेमा गम्भीर रूपमा छलफल गरेर, समीक्षा गरेर कसरी हाम्रो देशमा शान्ति स्थिरता कायम गर्दै विकास, समय अनुकूलको विकास अगाडि बढाउने भन्ने कुरा चाहिँ एकदमै अहिले सङ्गीन घडीमा हामी छौँ। सङ्गीन घडीमा हामी छौँ। हाम्रो बिचको सामूहिक भावना, सामूहिक सहकार्य, सामूहिकता नभइकन यो कुराहरूलाई हामी कसरी समाधान गर्न सक्छौँ, यो कुरा पनि हामीले सोच्नुपर्ने विषय छ। र यस्तो धेरै ठुलो सङ्कट आइलागेको छ। एक त अस्थिर स्थिति भइरहेछ, अराजक स्थिति भइरहेछ। अब यस्तो अवस्थामा शान्ति स्थिरता हुँदै विकास अथवा राष्ट्रको हामीले चाहिँ पुनर्निर्माण कसरी गर्ने भन्ने अवस्थामा हामी पुगेका छौँ। त्यसैले यस विषयमा चाहिँ यहाँहरूको विचार सुनेर म पनि आफ्नो ठाउँबाट मैले जसरी भूमिका खेल्न सक्छु अब गर्नुपर्छ होला। हामी पनि अब जिम्मेवार नागरिक हौँ भन्ने हिसाबले मैले यहाँहरूलाई निमन्त्रणा गरेको हो। यहाँहरू सबैजना उपस्थित हुनुभयो। म फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्छु। फेरि हामी भर्खरै नेपालीहरूको एउटा चाड दसैँ, बडा दसैँको पनि सम्मुखमा आएका छौँ। त्यसको पनि म शुभकामना दिन चाहन्छु। अब देशमा गम्भीर सङ्कट छ, शोक छ। अब शोकमा सधैँ बसेर पनि हुँदैन, हामीले यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ शक्ति आर्जन गरेर। त्यसो भएकोले मैले यहाँहरूलाई निमन्त्रणा गरेको हो। अब यो कार्यक्रमलाई अलिक व्यवस्थित गर्न बोल्न चाहनुहुने मेरो विचार चाहिँ के छ भने केही प्रतिनिधिमूलक बोल्नुहुन्छ, त्यसपछि अनि केही चाहिँ अनि छलफलमा भाग लिन चाहने व्यक्तित्वहरूले बोल्नुभयो भने राम्रो हुन्छ जस्तो लागेको छ। मैले रेकर्डको लागि पनि केही भाइहरूलाई मैले भनिराखेको छु, यहाँहरूले भनेका कुराहरू सुझावहरू गर्न सक्नुहुन्छ। अब यो कुरा हामीले यहाँ छलफल गरिसकेपछि यसलाई हामीले एउटा राष्ट्रको यो विचार हुनसक्छ भन्ने कुरा चाहिँ हामीले सम्बन्धित निर्णायक तह शक्ति ठाउँहरूमा हामी पुर्याउन सक्छौँ। यति भनेर म सुशील प्याकुरेलजीलाई आग्रह गरौँ कि जस्तो लाग्यो, तपाईँले चलाइदिनुहुन्छ कि उहाँ पनि मसँग लामै समय सहकार्यमा रहनुभयो।
धन्यवाद। आवश्यकता के थियो र इन्टेलिजेन्सले कतिसम्म त्यसलाई चाहिँ पूर्ति गर्न सक्यो, त्यो चाहिँ आन्तरिक रूपमा सरकार र चाहिँ उहाँहरू बिचको सङ्गठनहरू बिचको सुरक्षित यसको समीक्षाको विषय होला। तर अहिले जुन घटना घट्यो यो 23 र 24 गतेको घटना भदौको, यसमा इन्फर्मेसन थिएन भन्दा पनि इन्फर्मेसन त हामीभित्रै थियो। हामीले कति गलत काम गर्दै आएको थियौँ यो मुलुकका विरुद्ध र कति काण्डहरू गर्दै आयौँ, कति काण्ड चाहिँ छानबिन नगरेर त्यत्तिकै बसिरहेछन्, कारवाही नभएर बसिरहेछन्, कति चाहिँ संस्थाहरूलाई हामीले राजनीतिकरण गरेर कब्जा गर्ने प्रयास गऱ्यौँ। राजनीतिकरण प्रहरी के गरायो, सशस्त्र प्रहरी के गरायो, इन्टेलिजेन्सलाई के गरायो र अरू प्रशासनलाई कुन ढङ्गले हामीले प्रयोग गर्यौँ, जहाँ पनि पार्टीगत कब्जा जो सत्तामा आउँछ।
धेरै लामो लामो कुरा गऱ्यौँ भने वास्तवमा कार्यान्वयन हुँदो रहेनछ। त्यस कारणले टिकराजजीले जुन भन्नुभयो, अहिले शर्माजीले पनि प्रशस्त कुरा गर्नुभयो र अरू मित्रहरूले पनि कुरा गरिसक्नु भएको छ। बाटो एउटै मात्र हो, मैले चारवटा कुरा गर्छु भन्यो भने मैले चारचोटि निर्वाचन बाहेक अरू केही भन्नेवाला छैन। अबको बाटो भनेको निर्वाचन हो। जेनजी पुस्ताले जुन आन्दोलन गर्यो, जुन घटना घट्यो, जुन समस्या सिर्जना भयो, त्यसको चाहिँ निदान भनेको चाहिँ निर्वाचनै हो। जेनजी पुस्ताले अहिले जुन काम गरिराखेको छ, मलाई लाग्छ निर्वाचन प्रणालीमा सुधार गर्नु खोजिरहेको छ र प्रत्यक्ष निर्वाचित एक्जिक्युटिभको चाहिँ माग राखिरहेको अवस्था छ र त्यो मागलाई चाहिँ संविधानले अहिले पुरा गर्न सक्ने अवस्था पनि देखिँदैन र संसद नभएको बेलामा त्यसलाई कसरी चाहिँ हामीले एक्सेप्ट गराउने हो, त्यो पनि महत्त्वपूर्ण कुरा छ। त निर्वाचन प्रणाली परिवर्तनको माग छ, त्यो अत्यन्त महत्त्वपूर्ण माग हो र त्यसलाई मैले पनि समर्थन गर्ने गर्छु। त्यो चाहिँ अब निर्वाचन FPTP भन्ने जुन निर्वाचन छ, त्यो प्रणाली छ, त्यसलाई खारेज गरेर पूर्ण समानुपातिक निर्वाचन, दलले मात्र भाग लिन पाउने पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा हामी जानुपर्दछ भन्ने हो। किनभने संसारका यस्ता देशहरू छन् जो द्वन्द्वबाट आएका देशहरू छन्, तिनीहरूलाई चाहिँ यस्तो पूर्ण समानुपातिक निर्वाचन प्रणाली अत्यन्त उपयोगी सिद्ध भएको छ। मैले धेरैचोटि धेरै ठाउँमा भन्ने पनि गरेको छु, साउथ अफ्रिकाको उदाहरण ल्याउँछु र 0% करप्सन हुने देशहरूमा पनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली प्रयोग भइरहेको छ। हामी चाहिँ निर्वाचन प्रणालीमा कता जाने भन्ने प्रश्न अवश्य पनि महत्त्वपूर्ण प्रश्न हो, हामी सबैको साझा प्रश्न हो। त्यसको जवाफमा चाहिँ हामीहरूले 4 जनाले, 10 जनाले, 100 जनाले, अझ 150 जना अथवा जति 200 जना छौँ त्यतिले निर्णय गरेर हुने हो कि नहुने हो भन्ने प्रश्न पनि आउला। अब हामी चाहिँ अब निर्वाचन गराउन पर्ने समय चाहिँ अब 5 महिना जति बाँकी छ। हामी अब जनतामा जान सक्छौँ जस्तो पनि लाग्दैन। के को लागि भन्दाखेरि चाहिँ कुन प्रणालीमा जाने भनेर कसले निर्णय गर्ने भन्ने हो। संसद पनि नभएको अवस्था छ। त्यस कारणले प्रधानमन्त्री र राष्ट्रपति संसद र संविधान हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ त्यो अधिकार छ कि छैन, टिकारामजीले भन्नुहोला, मैले भन्न सक्दिनँ। र निर्वाचन मात्र एउटा उपाय हो, हाम्रो फरवर्ड अगाडि जानको लागि बाटो निर्वाचन उपाय हो। म चाहिँ के भन्छु भने जेनजीको नै त्यही नै माग छ र उहाँहरूले मसँग सम्पर्क गरिरहनु भएको छ, यति त्यो कुरा म भन्छु। मैले उहाँहरूलाई चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुहोस्, दलले चाहिँ निर्वाचनमा भाग लिने हो, उम्मेदवारले होइन। दलले भाग लिइसकेपछि उम्मेदवारको बन्द सूचीमाबाट चाहिँ दल छानिन्छ र अनि चाहिँ जसरी भए पनि निर्वाचन जित्ने, जसरी भए निर्वाचन जित्ने, घर बेचेर भए पनि जित्ने, पर बेचेर भए पनि जित्ने खालको चाहिँ बोरामा पैसा लिएर खर्च गरेर जित्ने खालको निर्वाचन प्रणाली यो देशमा जबसम्म हुन्छ तबसम्म चाहिँ हामी बाटो अगाडि जान सक्दैनौँ भन्ने यो सम्झाइ र बुझाइ सबैलाई छ। त्यस कारणले यो कुरा मैले यहाँ आज राख्न चाहेको हो। अब 5 महिनामा यो सम्भव छ कि छैन निर्वाचन भन्ने कुरामा त 5 को 6 होला, जेठको 10 गतेभन्दा उता चाहिँ निर्वाचनमा हामी गर्न सक्दैनौँ, बर्खा लाग्छ। त्यस कारणले हामी जेठ 10 गतेभन्दा अगाडि नै निर्वाचन सम्पन्न गर्ने गरेर हामीले चाहिँ अब यो बहुमतीय भन्ने गरेको त्यहाँ निर्वाचन प्रणालीलाई त्याग गरेर दललाई चाहिँ भोट दिने पूर्ण समानुपातिक निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली पनि बहुक्षेत्रीय नेपाल निर्वाचन प्रणाली एक क्षेत्रको मात्रै बनाएर नेपाललाई एउटै क्षेत्र बनाएर गरियो, जसबाट हामीलाई के गाह्रो भयो भने सबैको प्रत्यक्ष सहभागिता त्यहाँ।
जस्तो राजनीतिको अभ्यास गरियो, जे भन्दै आइयो, जेलाई ठिक भएछ भन्दै हिँडिया थियो, त्यो चाहिँ फेल भइसकेको प्रमाणित हो। अब त्यसलाई पुनः प्रमाणित गरिरहन जरुरी छैन। टिकारामजीले भने जस्तै यो 23 गते र 24 गतेका घटनाहरू विद्रोह हो, क्रान्ति होइन, आन्दोलन मात्रै पनि होइन, विद्रोह हो। भइरहेको संसद विघटन गरिदिने, संविधानलाई डिरेल गरिदिने यत्रो क्षमता राख्ने कुरालाई चाहिँ सामान्य मान्न सकिँदैन। यसको अब कारणका बारेमा धेरै व्याख्या गर्न सकिएला। म अलि लेखिरहने भएको हुनाले मेरा कुरा त म लेखेरै आइहाल्छ। अहिले थोरै कुरा भन्छु। मैले हामी असफल भनेको चाहिँ कतिसम्म हो भने दुईवटा तिनवटा उदाहरण दिउँ। विराटनगरमा बिपी कोइरालाको कोइराला निवास आगलागी भयो, साक्षीबारीमा गणेशमानको निवासमा आगलागी भयो, ध्वस्त भयो। चापा गाउँमा, मत्स्य गाउँमा के भन्छ पुष्पलालको शालिग ढालियो। पुष्पलालको शालिग कसले ढाल्यो भनेर यसो बुझेको, छिमेकीहरू चाहिँ त्यहाँ त्यो खास काम लाग्दो थिएन।
भनेको धेरै फङ्सनल थिएन, त्यो एरिया ठुलै थियो, लाइब्रेरी पनि छ, सबै कुरो सिस्टम छ, तर फङ्सनल थिएन। बाहिरको मान्छे भित्र जान आउन पनि नपाउने रहेछन्, कसै कसैलाई रिस उठ्यो ढालिदियो भन्ने पनि सुने मैले। तर यसको सिम्बोलिक अर्थ छ, 6 सालदेखि 4 सालमा बनेको नेपाली काङ्ग्रेस 6 सालमा नेकपा बन्यो। पुष्पलालले केही गल्ती गरेका थिएनन्, कहिले निर्वाचित पनि अधिकारी नै होइनन्, मन्त्री प्रधानमन्त्री नै होइनन्, केही गरेका थिएनन्, एउटा विचार दिएका थिए, तिनको शालिग समेत ढलो। बीपी कोइरालाको कोइराला निवास आगजनी भयो। यसको अर्थ हामीले यो 60-70 वर्ष 75 वर्ष नेपाललाई जस्तो बनाउने भनेर हिँडेका थियौँ, जे कुरा हामी बोलिरहेका थियौँ त्यसको बिम्बमाथि, त्यो एकखालको राष्ट्रिय बिम्बहरू हुन्, बिम्बमाथि एट्याक भयो। त्यो सर्वोच्च अदालत सिंहदरबारको पनि कुरा त्यस्तै हो। एट्याक किन भयो, कसले गर्यो, हामी किन असफल भयौँ? हाम्रो राज्य अथवा राज्य भनेको त मूर्त पनि हो, अमूर्त पनि हो। मूर्त भनेको त्यसका संरचनाहरू छन्, संस्थाहरू छन्, कानुन छ, संविधान छ, त्यसलाई सञ्चालन गर्ने एउटा विधि छ, त्यस अर्थमा त्यो मूर्त हो। अमूर्त भनेको मान्छे फेरिरहेको छन्, कसले चलाइरहेछ भन्ने कुरा हुँदैन। हामी राजनीतिक रूपले चाहिँ पार्टीका प्रतिनिधिहरू छानेर निर्वाचित गरेर सत्ता चलाउने भनेर पठाएका छौँ र त्यो पठाउनुको पछाडि उनीहरूले स्थापित गर्न खोजेको केही न्यारेटिभ छ। हामी सरकारमा गयौँ भने यो यो गर्छौँ भनेर जुन प्रतिबद्धता उनीहरूले व्यक्त गरेका छन्, जस्तो सङ्गठन निर्माण गरेका छन्, जसरी अब लामो समयदेखि त चाहिँ समाजलाई सोसियल इन्जिनियरिङ गरेर हामीले जहाँ लान खोजिरहेछौँ, आखिर त्यो चाहिँ भ्रम जस्तै साबित भयो। त्यसो भएर हामी एलिटहरूको यो एलिटहरूको क्लब जस्तो हो यो। यसले चाहिँ आजको एसपिरेसन कमन, त्यो कमन पिपुलको दुई थरी छ। जेनजी त्यो चाहिँ कमन नाउन जस्तो भयो, सबै वर्गका मान्छेहरू जेनजी छ नि, सुकुम्बासीको पनि छ, प्रधानमन्त्री राष्ट्रपति हुनेको सन्तान पनि जेनजी नै छ। जेनजी चाहिँ कमन हो, तर अर्को एउटा तब्का छ जो राज्यबाट राज्य र उसको बिचमा पोलिटिकल फोर्स र त्यो कमन पिपुलको बिचमा चाहिँ सम्बन्ध जहाँनिरबाट टुट्यो। आजको सङ्कट त्यही हो। मैले यो यति भूमिका किन भनेको भने अब आउने चुनाव पनि समाधान होइन, अब आउने चुनावले अर्को सङ्कट निम्त्याउने हो। अब हामी जहाँ जाँदैछौँ सङ्कटतिर जाँदैछौँ, त्यो सङ्कट व्यवस्थापन गर्नको लागि हाम्रो आफ्नै विचार प्रणाली, हाम्रो आफ्नै चिन्तन प्रणाली, हाम्रा सङ्गठन, यसका ढाँचा, हाम्रो नेतृत्व निर्माण प्रक्रिया, जनतासँगको हाम्रो संवाद गर्ने तरिका ओभरहलिङ गर्ने, के के भनिन्छ यो गाडीलाई चाहिँ मर्मत गर्ने ओभरहलिङ के के भनिन्छ, यो ओभरहलिङ गर्न जरुरी छ। सिद्धान्तमा, विचारमा, सङ्गठनमा, सबै ठाउँमा यो हस्तक्षेप गर्ने कुरालाई हामी प्रमोट गरौँ र जेनजीका कुराहरू सुनौँ। हामीले भन्ने कुरा चाहिँ यो असफल पुस्ताका कुरा धेरै गर्नु भनेको यो बुढाबुढीको गर्नु बाहेक केही हुँदैन। यो आफूलाई ओभरहलिङ गर्ने प्रोसेसमा यो जमघट, यस्ता जमघटहरूले सहयोग गर्यो भने सङ्कट जुन आसन्न सङ्कटहरू छन् त्यसमा हामी कसरी हस्तक्षेप गर्न सक्छौँ भन्ने कुरा चाहिँ एउटा बाटो बनाउन सकिएला। अहिले यति भने धन्यवाद।
म एउटा सानो सूचना जस्तै हो।
र जनआन्दोलनको भावनालाई प्रतिनिधित्व गर्न सक्छ। त्यो सोल्युसनको कुरा हो। हामी लाग्छ कि यो नै यस्तो एउटा नेसनल एसेम्ब्ली हो जहाँबाट एउटा नयाँ नीति बनाउँदैछौँ जस्तो। तर प्रश्न के हो भने यसरी बोलिरहेका तपाईँ हामी सबैका प्रति सडकले प्रश्न गरेको छ। सडकले प्रश्न गरेको छ भने मेरो घरमा मेरो छोराले मेरो अङ्कललाई प्रश्न गरेको छ, मसँग बोल्दैन। अर्को मेरो छिमेकीको छोराले मसँग प्रश्न गरेको छ, उसको बुवा आमासँग बोल्दैन। आजको समाजको सम्भवतः एउटा पत्रकारले देख्दाखेरिको थोरै रियालिटी यस्तो हो जस्तो लाग्छ। र अस्तिको घटनाका सन्दर्भमा देवीराम सरले जे भन्नुभयो त्यो एउटा एस्पेक्ट होला। हामीलाई यहाँबाट बाहिर निस्केपछि एकदम सजिलो के छ भने यो षड्यन्त्र कन्सपिरेसी थ्योरीको बारेमा एकदम सजिलो हुन्छ। यस्तो कहाँ हुन्छ, एकैचोटि एकै छापामारी युद्ध 10 वर्षको त्यत्रो हत्या आतङ्क हुँदा त यस्तो कहिले देखिएन, एकै दिनमा कसरी भयो, त्यसरी कहाँ हुन्छ, त्यसले हो नि गरिदिएको। यो एकदम सजिलो स्केप हुने तरिका र जोगिने तरिका हो। तर त्यसो हुने त्यो यो षड्यन्त्र सिद्धान्त र हामी कहाँ साँच्चीकै बाहिर बाह्य शक्ति भनेर भन्यो भने एकदम नकराइकन भन्दाखेरि त्यसैमध्ये हामी पनि त्यसका को को के के अङ्ग प्रत्यङ्ग अथवा छेउछाउका कहाँनिरका छौँ थाहा छैन मलाई, हुन सक्छौँ हामी सबैले थाहा नपाए पनि त हुने रहेछौँ संसारभरि। भारत हो, चीन हो, अमेरिका हो, अरू बाँकी यसो साइड लाएर चाहिँ जनता जाने हुन्। यिनले काम त जहिलेबाट नेपाल थियो, जहिलेबाट त्यो सुगौली सन्धि हुनभन्दा पहिलेदेखिबाट पनि त्यसको बारेमा थियो, आज पनि छ र भोलि पनि रहन्छ। उनीहरूले त्यो काम गरिरहन्छन्। तर त्यो गर्ने परिस्थिति एउटा सलाईको काँटी छास्सा फालिदिएपछि सिङ्गो देशै एकैचोटि 77 जिल्ला र 753 पालिका नै एकैचोटि जल्ने परिस्थिति हामीले बन्ने बेलासम्म किन थाहा पाएनौँ? देशका चार चारवटा सुरक्षा संयन्त्रले थाहा पाएनन्, देशको यत्रो 850 सांसदहरूले थाहा पाएनन्, देशका 3वटा प्रमुख पार्टीका भन्दा 20 लाख पार्टी सदस्यहरूले थाहा पाएको कहीँ कतै आएन। देशमा भएका 200 भन्दा बढी हामी मेन स्ट्रिम भनिएका अहिले लिगेसीतिर धकेलिएका मिडियाहरूले त्यसको छेउटुप्प केही पनि थाहा पाएनौँ। र सोसियल मिडियामा के हुँदैछ भन्ने एक थरीले हामीले त्यसलाई दुत्कार्यौँ, अर्को थरीले त्यहीँ रमायौँ र त्यसैलाई बाज्नमा लाग्यौँ र त्यो सन्देशले अप्ठ्यारो पऱ्यो भनेर तपाईँले साधनै भाँच्दिन थाल्नुभयो। हुन त हाम्रो आउटगोइङ प्रधानमन्त्रीको त प्रसिद्ध थेगो नै छ, मैले छोड्न परे कुर्सी भाँच्छु भन्ने कारणले आज हामी यहाँ आइपुग्यौँ। र त्यसैको सम्भवतः अलिकति बढ्ता लसपसवाला हामी समुदाय छौँ होला यहाँ हो। त्यसकारण तपाईँहरू जब जिउँदो भएको प्रमाण दिन सक्नुहुन्न आफ्नो पार्टीमा, त्यति बेलासम्म यस्ता छलफलको केही पनि अर्थ छैन। अर्थ छ कसका लागि भने टङ्क दाईको जस्तो लागि पार्टीमा भए भने, शिवजीका लागि, मेरा लागि, मातृकाजीका लागि कायदा कुरा छ। तपाईँहरूको समाचार बनाउन के गर्न, यिनीहरूले यस्तो पनि सोच्दा रहेछन् भनेर हामी छुट्टै बसेर कुरा गर्नका लागि। तर तपाईँहरू जिउँदो भएको प्रमाण दिनुहोस् न। पार्टी सिद्धिसक्यो, यति ठुलो घटना भइसक्यो, अहिले पनि तपाईँ के भन्नुहुन्छ भने भीम मल्ल काटिया थिए नि त, त्यस कारणले चाहिँ भएको कहाँ, यहाँ त यो त कायदा कुरा थियो नि त, स्वर्ग बनाएको थिएँ अघि। अन्यथा नमान्दा खड्गजीले त्यो अब त आइडियोलोजी होइन, आइडियोलोजी होइन भन्ने कुराको दुर्दशा हो यो। एब्स्ट्र्याक्ट सुखी नेपाली, समृद्ध नेपालीको तपाईँको आइडियोलोजी के हो? तपाईँको स्वच्छन्द नव उदारवादको घोडा चढेर समाजवादमा पुग्ने गन्तव्य यही हो। यसैले यहाँ पुर्याएको होइन। न तपाईँले कसैलाई भन्न सक्नुहुन्छ, न आफूले बुझ्न सक्नुहुन्छ। मैले पार्टीलाई भनेको है, न हामी यहाँको परिस्थिति खोजल्न सक्छौँ। जहिले सुकै अर्कोलाई भनिदिन्छौँ, सबै अरू नराम्रो छ। यही भएको कारणले आज भएको, आज आउटगोइङ प्रधानमन्त्री देशको सबभन्दा ठुलो पार्टी यसको यो सङ्गठनमा केही समय मैले काम गरेँ हुनाले मेरो थोरै आग्रह पनि छ, बायस पनि छ कि यति ठुलो, यति रहर लाग्दो र आजका दिनमा पनि भन्दा यस्तो पार्टी जिउँदै मरेको देख्दाखेरि अनि यो देश नबिग्रेर यो देशमा आगो नलाएर के लाग्छ? बाँकी त माओवादी आइटम हो, हेर्नुहोस्, बाँकी पार्टीहरू आइटम हुन्। आइटम भनेपछि फिल्म बनाउने कलाकारतिरका साथीहरूलाई थाहा हुन्छ आइटममा के के मिसाइन्छ मसला भने जस्तो। अब अर्को नेपाली काङ्ग्रेस अब योलाई अन्यथा नमानियो भने गाउँघरको वनमा र झार जस्तो मल पनि नचाहिने, उम्री पनि रहने, मरी पनि रहने, खासै त्यो खास खास बेलामा काम पनि नहुने। बीपी कोइरालाको अवसानपछि त भएकै यही हो, बेला मौकामा झकझकाएर क्यार क्यार नेपालका परिवर्तनकारी शक्तिले घुचेट्दै लिएर आएको। तर एउटा जुन शक्ति थियो सामाजिक सोसियल कजका लागि लड्ने भनेर तयार भएको शक्ति, जुन मदन भण्डारीको त्यत्रो उत्कट आशामा पुष्पलालको निधन सँगसँगै भनेको पुष्पलाललाई 19 सालमा हटाइसकेपछि नेकपा झन्डै सिद्धिएकै थियो। पछि यसो केही विभिन्न सन्दर्भ हुँदाखेरि एउटा कताबाट एउटा मान्छे जन्म्यो मदन भण्डारी भन्ने, उसले एउटा आशा जगायो र त्यसले 46 सालको पछि नेपालमा नि वामपन्थी पार्टी सबभन्दा ठुलो शक्तिशाली परिवर्तनकारी पार्टी बन्न सक्छ भन्ने भयो। पछि सामाजिक सोसल कजको विषयलाई यो पार्टीले बोक्छ भनेको यसले त एब्स्ट्र्याक्ट आलु प्याज भन्ने एउटा कथा छ नि, त्यस्तै जस्तो सुखी नेपाली समृद्ध नेपालीको सवार घोडाका सबै सहयात्री हामी प्रशंसाका भक्त मन्दिर मठ, पार्टीलाई मन्दिर मठ बनाएपछि हुने त यही नै हो नि, भागदौड हुन्छ, मान्छे मर्छन्, कसले मारो भन्दा भवितव्यले मरो नि। अनि पहिलाको माल त्यसको अटोमेटिकली जनसङ्ख्या ब्यालेन्स हुन्छ भन्ने सिद्धान्तमा पुग्नुपर्छ। त्यसकारण मेरो आज पहिला मेरो अलि धारणा फरक थियो है। पूर्व राष्ट्रपतिका सन्दर्भमा राष्ट्रका राज्यका प्रमुख प्रमुख पदमा भएका मान्छेले के गर्नुहुन्छ हुन्न भन्नेमा तपाईँहरू यहाँ भएका होइन एकदम गर्नुपर्छ, कहाँ हाम्रो संविधानमा कानुनमा भन्ने भन्दा मेरो अलिक फरक खालको कुरा हुन्थ्यो। तर आजको दिनमा भन्दा अहिले टिकाजीले भने डरलाग्दो कुरा, अब तपाईँ न्यायाधीशलाई मन्त्री बनाउनु, प्रधानमन्त्री त बनाउनु भएको थियो, फेरि ल्याउनु भयो। अब न्यायाधीश मन्त्री बनाएपछि नेपालको जुडिसियरी अब बाँकी रह्यो, त्यहाँ जलाएर केही भएको छैन, त्यो त कपी हुन्छ के हुन्छ, त्यसले त्यति ठुलो क्षति भएको छैन। अब त भोलि म मन्त्री हुन्छु भनेर फैसला गर्न थाल्ने दिन भयो कि भएन? तपाईँले सांसद बनाएको मान्छेलाई न्यायाधीश बनाइदिनु, अब प्रधान न्यायाधीश बनाउँदै हुनुहुन्छ। अब त्यो प्रधान न्यायाधीश राष्ट्रपति र म प्रधानमन्त्रीका लागि दौरा सुरुवाल फेरेर बस्छ, फेरि त्यहाँबाट गइसकेपछि त्यहाँ पुगिसक्दाखेरि तपाईँहरू खै रगत बग्छ कि के बग्छ? नेकपा एमाले भित्रका पार्टी सदस्य युवराज गेवाली सहितका कमरेडहरूलाई झन्डा त उठाउनुहुन्न कि तपाईँले आधी सिर्जना गर्नुहोस् कि स्वघोषित रूपमा, अब अर्को त सबैलाई सुविधा छ नि त त्यसो गर्ने, गइहालेछ भन्ने हुन्छ होइन, कि त्यसो गर्नुपर्छ। हेर्नुहोस्, त्यस कारण आजको समाज अत्यन्त सुसुप्त प्यारासाइटिक र एउटा मृत समाज जस्तो बनेको छ। त्यसलाई झकझगाउने जिम्मा हो भने परिवर्तनकारी सबै खालका शक्ति, इभन मिडिया हरेक आफ्नो स्वार्थले मैले दनक दिएँ भन्नाले अर्काले दनक दिएँ भने कि त त्यो डिस्कर्ड भनेको अराजकता हो। अराजकताले जे सिर्जना गर्ने थियो त्यसको मिनिङै अराजकता हो क्या। रोमकी देवीको एउटा ऊ थियो अराजकता मचाउने, हामी कहाँ चाहिँ यो ऊ भने जस्तो
अब अलि छोट्याउँ कि
भीम यो सर्वनाश गर्ने भगवान भने जस्तै त्यहाँ एउटा त्यस्तै थियो, त्यसैका नाममा डिस्कर्ड भयो, डिस्कर्डले सर्वनाश नितायो। त्यसकारण अबको यो 6 महिना चुनाव नीलकण्ठ सरले भने जस्तै त्यो संवैधानिक रूपमा के कसो छुट्टै छ, 6 महिनाभित्र सबै गर्न पनि नेपालले चाहँदा सक्छ। 2 दिनपछि अल अफ सडन फेरि एकदम मुर्दा शान्ति जस्तो छाएकै छ त अहिले, त्यसपछि त कसैले कसैलाई लुट्याइन छैन, एक थप्पर गाला पनि पड्काइदिएको छैन भन्दाखेरि धेरै चिज हुनसक्छ। त्यो हुनका लागि राजनीतिक पार्टीहरू बाँच्नुहोस् र यहाँ जम्मा भएका धेरै जसोले प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीका पार्टी सदस्यहरू जति साथीहरू हुनुहुन्छ, जे जे जिम्मेवारीमा र भूमिकामा हुनुहुन्छ, ती सबैको नेतृत्व गर्ने हिम्मत कमरेड विद्या भण्डारीले गर्नुहोस्, पूर्व राष्ट्रपतिले नगर्नुहोस्, कमरेड विद्या भण्डारीले गर्नुहोस् र त्यो कमसेकम बाँच्ने हिम्मत गर्नुहोस् एकपटक। र नेपालको इतिहासमा पटक पटक त्यस्तो बाँच्ने हिम्मत विभिन्न पार्टीभित्रका अत्यन्त महत्वाकांक्षी र क्रान्तिकारी नेताहरूले गरेका कारणले आजसम्म देश यहाँ आएको, त्यसबाट पछाडि फर्कने आशा अर्कोमा गर्न सकिन्न। र त्यसमा थोरै भए पनि अब कमरेड विद्या भण्डारीको पहल साँच्चीकै यति बेला परिस्थितिले, संयोगले, सन्दर्भले र सबै कुरा बुझ्ने कारणले त्यो पार्टीभित्रका मृत बहादुर र महान कार्यकर्ताहरूलाई पनि झकझगाउने एउटा सन्दर्भ परेको हुनाले यो घटनालाई तपाईँहरूले धन्यवाद दिएर जाग्नुहोस् न त एकपटक। धन्यवाद।
तपाईँले बडो बिम्ब प्रयोग गर्नु,
अर्को निकाय गर्ने हो, त्यो योभन्दा पहिले गरिएका चाहिँ आयोगहरू त्यसैले अदालतले खारेज गरिदिए अवस्था छ। त्यसैले यिनलाई यथावत हामीले राख्ने हो भनेदेखि समस्यालाई अर्थात् आगोलाई हामीले चाहिँ खरानीले कोरेर राख्ने हो, त्यो फेरि फेरि सल्किन्छ, त्यसले फेरि अर्को डढेलो लाउँछ।
अलिक छोटो गर्ने कि
त्यसैले गर्दाखेरि हामीले प्राप्त इन्फर्मेसनलाई विश्लेषण गरौँ, सरकारले गरोस् र इन्फर्मेसन च्यानलहरू सबैलाई जाने राम्रोसँग परिचालन गरोस्। पार्टीभित्र पनि छन्, अन्यत्र पनि छन्, देश सबै हाम्रो हो। त्यस कारण चाहिँ सरकारलाई सहयोग गर्ने काम चाहिँ हामीले गरौँ र चुनाव नै एउटा प्रजातान्त्रिक निकास हो, यसलाई सम्पन्न गर्नेतर्फ हामी सबैको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
तपाईँले चाहिँ नि घटना र दुर्घटना दुइटै, एउटा नवयुवाहरूले अघि उहाँले भन्नुभयो यहाँहरूलाई सानो एउटा वितरण पनि गरिएको छ यसको उद्देश्यको बारेमा। अब अहिलेको टर्मिनोलोजीमा जेनेरेसन जेड भन्ने त्यो टाइममा जन्मिएका युवाहरू विशेष गरी उनीहरूको संलग्नतामा सुरु भएको त्यो पनि बडो चाहिँ समसामयिक माग भन्छु म चाहिँ नि, हामी सबैले गरिरहेको कुरा हो होइन। सुशासन होस्, भ्रष्टाचार अन्त होस्, किनभने हामीले सुनेको त्यो बेलादेखि पार्टीहरूले आफ्नो घोषणापत्रमा म आएपछि भ्रष्टाचार अन्त गर्नेछु भनेर मैले अस्ति नै एउटा उसमा प्रदर्शनी भएको थियो, त्यो मलाई लाग्छ मदन पुरस्कार गुठीले प्रदर्शनी गरेको थियो। त्यो प्रदर्शनीमा पुराना पर्चाहरू थिए र त्यतिखेर 2015 सालको पर्चा मैले पढाएको थिएँ। त्यहाँ भनेको कुराहरू त्यो टाँस्या थियो उसमा, त्यहाँ भन्दाखेरि पनि त्यहाँ पनि त्यही थियो, भ्रष्टाचारको अन्त गर्नेछौँ भनेर त्यतिखेरको पार्टीहरूका पर्चाहरू त्यहाँ मैले पढ्ने अवसर पाएको थिएँ। त्यस्तै विकासको मोडेल पनि त्यस्तै त्यस्तै कुराहरू अहिलेसम्म पनि हामी त्यही नै छौँ यसो हेर्दाखेरि। तर त्यसले एउटा समाजमा विशेष गरी नयाँ डेभलपमेन्ट, ग्लोबल संसारभरि आएको डेभलपमेन्ट, त्यसका आकाङ्क्षाहरू र हाम्रा व्यवहारहरूको बिचमा तालमेल नभइरहेको बेलामा एउटा युवा पिँढीले, नवयुवा पिँढीले सर्टेन इयर्सभित्र बस्ने, अब अहिलेको डिजिटल युगमा बाँच्ने जन्मिएका भनिन्छ, त्यसबाट सुरु भएको जुन माग लिएर शान्तिपूर्ण ढङ्गबाट स्कुले विद्यार्थीहरू आएर चाहिँ सुरु गरेका कुराहरू भोलिपल्ट हुँदा नहुँदा करिब करिब 36 घन्टा घर पनि नबित्दै देशमा एउटा यस्तो स्थिति आयो। अब त्यो दोहोऱ्याइरहनु परेन, तपाईँ हामीले सबैले भोगेको हौँ। र त्यसपछि देशमा एउटा एकैछिन एकदमै भ्याकुम भयो। त्यो भ्याकुमपछि फेरि अब संविधान कति मिचियो वा संविधान मिच्नु आवश्यक थियो के थियो भन्ने कुरो त्यस्तो स्थितिको सिर्जना हुँदै अहिले हामी यहाँ आएका छौँ। हिजो मात्रै अहिले बनेको अन्तरिम सरकार भनौँ या चुनावी सरकारको प्रधानमन्त्रीले एउटा घोषणा गर्नुभएको छ, म जसरी पनि चुनाव गराउने हो, चुनावमा आउनु भनेर। यही बिचमा पार्टीहरूभित्र पनि एउटा ठुलो उथलपुथलको सम्भावनाहरू आएको छ र देशमै पनि। अब त्यस्तो अवस्थामा अब अघि पनि भन्नुभयो पूर्व राष्ट्रपतिज्यूले, उहाँसित केही वर्षको त्योभन्दा अगाडि पछाडि पनि सहकार्य गरेको हिसाबले पनि उहाँले एउटा धेरै यस्तै व्यक्तित्वहरू विभिन्न क्षेत्रमा भएका व्यक्तित्वहरूसितको एउटा इन्टरेक्सन गरेर अब के गर्ने, कसरी जाने, देश कहाँ जाँदैछ र के गर्नु पर्ला भन्ने बारेमा पनि छलफल गर्न पाए राम्रो हुन्थ्यो भनेर उहाँले नै बोलाउनु भयो। र यो कार्यक्रमलाई चाहिँ मलाई लाग्छ सबै यहाँहरूले लागेको कुरो छोटोमा, किनभने समय पनि हामीले 4 बजे चाहिँ सिद्ध्याउने विचार गरेका छौँ। त्यो हिसाबले यहाँहरूले आफूलाई लागेको कुरो र अपेक्षा के छ यहाँको, कस्तो होस् भन्ने छ भन्ने कुरो खुला र खुलस्त भनिदिनु भयो भने सायद पूर्व राष्ट्रपतिज्यूलाई पनि उहाँले जान्न खोजेको जिज्ञासा पनि उहाँको त्यही हो। त्यो अनुसार मैले चाहिँ नि अब यहाँ हुनुभएका मान्छेहरू धेरै विश्लेषकहरूलाई देखिरहेको छु, धेरै लेखिरहने मान्छेहरूलाई देखाएको छु, धेरै विभिन्न विषयमा विज्ञता भएका मान्छेहरू पनि मैले देखिरहेको छु। अब हिरणलाल श्रेष्ठज्यू जस्तो चाहिँ नि एउटा पुरानो धेरै अगाडिदेखि चाहिँ नि यस विषयमा बोल्नु भएको छ, विभिन्न विषयमा राष्ट्रको विषयमा बोल्नु भएको छ। त्यस्तै अरू पनि हुनुहुन्छ, सूर्यनाथ उपाध्याय हुनुहुन्छ, त्यस्तै विभिन्न राजनीतिक विचारधारा लिएर आउनुभएका पोलिटिकल पार्टीका नेताहरू हुनुहुन्छ, युवराज गेवाली हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ। अनि डिफेन्समा पनि चासो राख्ने, राष्ट्रिय सुरक्षामा चासो राख्ने व्यक्तित्वहरू हुनुहुन्छ, अब मिडियामा लेखिरहने, सजग गराइरहने हुनुहुन्छ। त्यसैले म चाहिँ के अनुरोध गर्न चाहन्छु भने अब एक दुईजनाको नाम म पहिले भन्छु, त्यसको मतलब अरूलाई नदिनु भन्दा पनि त्यसपछि चाहिँ नि यहाँहरूलाई पनि लागेको कुरो यसो हात उठाएर आफ्नो परिचय दिएर चाहिँ नि धेरै से धेरै मान्छेको विचार आयो भने अलिक सजिलो हुन्छ। यति भन्दै मैले अब कहाँबाट सुरु गरौँ जस्तो लागिरहेछ मलाई।